नेपाली केटाहरूले एउटा केटीलाई देख्नु हुँदैन होइन, दाजुभाइ दिदीबहिनी, why don't not दिदीबहिनी, mostly men,
दाजुभाइ दाजुभाइ।
अँ
what they write is यो भा, यो यु, यो SLUT, यस्तो यस्तो कुराहरू भन्छ कि केटीहरूलाई, यसो उनीहरूलाई भन्नु पायो भन्दैमा भन्छ।
अँ
कति रमाइलो दिन बसौँ न मायाका कुरा गर्दै एकैछिन, चौतारीमा बसेर ख्याल ठट्टा नगर, उडी हिँड्ने भमराको के नै भर।
The voice of Nepal र अनि नेपाल आइडललाई अलिकति कम्पेयर गरिएको टाइपको चाहिँ मैले फिल गरेँ। तपाईँले के बोल्नुहुन्छ यसको बारेमा चाहिँ?
I used to call it.
दाइ नभन्नु ल भन्ने मेरो भाइले चलाइरहेको अभियान हो क्या।
अब दिदी दिदी नभन्नु ल अरे।
दिदी त म पनि भन्दिनँ अबदेखि होइन।
I mean, you can address a person.
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै मजाको व्यक्तित्वहरू हुनुहुन्छ। आफैहरूले पनि भन्दै हुनुहुन्छ आज फर्स्ट टाइम बल्ल मजाको व्यक्तित्व मजाको टिभीमा आउनुभयो। अभया दी एकदमै मिठो स्वर होइन, हामीले फलो गरिराख्ने एकजना सिङ्गर, धेरै नै मन परेको र मनको एउटा स्पेसल ठाउँमा राखेको दिदी हुनुहुन्छ। र सनप दाई पनि अब उहाँको झन् तारिफ त कति गर्नु कि तारिफ गरेर सकिँदैन होइन।
हो र?
दुवैजनालाई मजाको स्वागत छ।
Thank you, मजाको thank you.
Thank you, मजाको everybody.
कस्तो लागिरहेछ फर्स्ट टाइम मजाको टिभीमा मजाको व्यक्तित्वहरू आउँदा आफैलाई चाहिँ कस्तो फिल भइरहेछ अभया दी?
मलाई मजाको, as you know, there's a lot of noise going on over there, but yeah, we're having a good time. मजा आउँदैछ ल।
एकदम मजा आउँदैछ।
हजुर, the voice of नेपालको अब अहिले पार्ट हुनुभएको छ तपाईँहरू, अलिकति the voice of नेपाललाई कसरी लिनु भएको छ फर्स्टमा दिदीलाई सोध्न चाहेँ मैले।
Well, The Voice मा चाहिँ कस्तो छ भने, what we love about the show, all of us, I think even Deep Dai, if I can speak for himself as well, is that हामी कोच गर्छौँ, हामी धेरै नेपालको ट्यालेन्टहरू भेट्छौँ भनेर चाहिँ हामी एकदमै we are very very happy about that होइन।
Excited also?
हो, एकदम खुसी भइरहेछौँ। अनि अब उहाँहरूलाई भेटेर चाहिँ कसरी चाहिँ हामीले कोच गर्ने, कसरी चाहिँ उनीहरूलाई कन्फिडेन्स दिने, अब आफ्नो आफ्नो जनर हुन्छ होइन, अनि त्यो जनरहरूबाट हामीले कसरी हामीले अगाडि बढाउने। अब sometimes classical singer might come to me होइन, but that's okay because I have a background in almost everything.
Yeah.
So in that sense, I think even with you, a rock singer might come to you or Deep Dai.
You never know, you never know.
Right, yeah.
त्यो बेलामा चाहिँ, yeah, exactly, त्यही बेलामा चाहिँ च्यालेन्ज हुन्छ क्या हामीलाई।
So it's all very, very exciting, yeah,
जस्तै दिदीलाई भनौँ न, दिदीले भने जस्तो भर्खर क्लासिकल ब्याकग्राउन्डको सिङ्गर आएर I want to have Abhaya दिदी होइन भनेपछि she'll have a challenge, although she has that background for sure, but त्यो च्यालेन्ज हुन्छ कि which is so good for singers
हजुर।
for all of us as well. तर अब त्यो च्यालेन्ज भन्दाखेरि पनि it all depends on what kind of songs we choose for them, or what kind of songs they choose and how we tell them how to work this out and things like that भन्ने कुरो हो।
Exactly.
अनि so yeah, it's all very exciting.
हजुर, दाइले पनि बिचमा त आन्सर दिइसक्नु भएको छ, दाइलाई पनि सोध्न चाहेँ यही कुराहरू तर हजुर दुईजनासँगै Interact गर्नु भएको छ होइन, तर यो प्रिपेरेसन हुन्छ नि अलिकति कस्तो खालको सिङ्गर आउनुहुन्छ, कुन जनरा चुज गर्नुहुन्छ भनेर अघि भनिसक्नु भएको छ।
यही प्रश्न हामीसँग इन्टरेक्ट गरिरहेको जस्तो लागिरहेको थियो। Nice. Yeah, Voice of Nepal, yeah, tell me.
यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कतिको आफूलाई एकदम तिखार्नु पर्यो कि?
तिखार्ने काम नै परेको छ होइन, कर्म नै त्यही हो होइन। So we are doing it every day. So त्यसरी चाहिँ त्यो यो space, yeah,
Yeah. So, I mean, he's a teacher in St.
Yeah, चर्चमा।
Mary's, and I do something called Women in Concert. जुन चाहिँ म जहिले जहिले पनि केटीहरूलाई कोच गरिरहेको हुन्छ। So it's mainly mostly girls.
exactly.
So yeah, I've been doing it for also something like 6-7 years भइसक्यो मैले पनि त्यसरी कोच गरेर केटीहरूलाई।
She is doing for such a long time, I'm doing for 14 years होइन। Yeah.
So now it's gonna be both men and women. मलाई चाहिँ एकदमै I think even men musiciansहरूलाई पनि, I mean, म त गिटारिस्टहरूसित खेलिरहेको छु, but then singer, men singer, male सिङ्गरलाई चाहिँ कोच गर्न चाहिँ अब I'm getting an opportunity, अनि त्यसको लागि चाहिँ I'm quite excited actually.
Yeah. Wow.
हजुर।
टी सर्ट पनि the voice of नेपालकै लगाउनु भएको छ होइन। यो एकदम इन्टरनेसनल लेभलमा एकदमै राम्रो सो, टप लेभलमा भएको सो होइन, यो चाहिँ कसरी तपाईँसम्म आयो अनि कसरी डिसाइड गर्नुभयो कि ओके म हुन्छ यसमा इन्भल्भ हुन्छु भनेर?
मसँग आइपुग्नुको कारण चाहिँ मलाई पनि थाहा छैन। I just got an offer. Offer आएपछि यस्तो यस्तो कुरा छ भन्ने कुरा आएपछि, मलाई अफिसियली आएपछि I thought about it, research जस्तो पनि गरेँ। ए, it's lovely. So अनि घरमा पनि हुन्छ नि, फ्यामिली मेम्बर्समा खास गरिकन मेरो छोरीले "you should do it" भन्ने किसिमको कुरा पनि गर्यो, because they know more about it, होइन? अनि त्यसपछि मैले पनि रिसर्च गरेपछि this really good, something very cool to do and get involved.
एक्ज्याक्टली।
म चाहिँ I've always been watching Voice because like it's got Adam Levine, people I really love, Blake, अनि अहिले चाहिँ को को छ, अहिले चाहिँ के पो, what is the name, Kelly Clarkson?
Wow.
I think her name is that.
Kelly 2007 American Idol.
Yeah, yeah, she's also one of
American.
Kelly Clarkson.
the coaches.
Oh, really? I didn't know that.
And then Alicia Keys, who I love, I know.
Voice of America.
Kelly is a nice singer.
So I mean, they are like such top level artists, and they're being chosen as coaches. So अब हामीलाई जब they chose us, then probably it's a huge compliment for us. So there's no other way than to say yes to this, yes to this.
Oh, this is, yes, of course. We feel honored, honestly.
बिचमा थोरै रमाइलो पनि गरौँ होइन।
गरिहाल्नुहोस्।
Yes.
तपाईँहरू मजाको व्यक्तित्व आइसक्नु भएको छ, मजाको सिङ्गर होइन, त्यो भएपछि मजाको अडियन्सहरूले सुन्न पनि चाहनुहुन्छ होला। यहीँ लाइभ त नभनौँ, तर पनि स्टुडियोमा गाएर गएको भन्दा त मजाको बुममा गाउनुभएको कसरी गाउनुहुन्छ भनेर हेर्न पनि चाहनुहुन्छ होला।
Well, honey, मेरो एउटा काम के छ भने I never sing when I'm having an interview because I think that's kind of like, उसले भनेको चाहिँ दयाहाङले भनेको जस्तै मैले पनि पहिलादेखि भनेको हो, तपाईँले डक्टरलाई अहिले अपरेसन गर भनेर भन्नु हुँदैन, अनि हामीलाई गाह्रो छ नभनिदिनुहोस् अहिले, होइन?
so okay. हजुर।
We will sing when the circumstances are very good, when the mic is really good, when the sound is very good, then अब that is what professionalism is all about.
त्यसो भए युट्युबमा search नै गरेर फेरि पनि सुन्नुपर्ने भयो।
Wonderful, wonderful.
अहिले सुन्नलाई एकदम एक्साइटेड भएर बस्नुभएको भए अब दिदीको लागि।
मलाई के के लेख्छ होला त्यहाँ तल, त्यो युट्युबको तल पनि के के लेख्छ नि, यो यसलाई के भएछ, यसलाई कुनि के भएछ, यो फेरि यो हाम्रो फेरि नेपाली केटाहरू सुन, हाम्रो होइन, हाम्रो नेपाली केटाहरू, म भनिदिइरहेको मजाको टिभीमा नेपाली
होइन, त्यो आफ्नो आफ्नो भएछ।
दाजुभाइ, दाजुभाइ।
केटाहरूले एउटा केटीलाई देख्नु हुँदैन, होइन, दाजुभाइ दिदीबहिनी, why don't not दिदीबहिनी, mostly men, what they write is यो भा, यो यु, यो SLUT, यस्तो यस्तो कुराहरू भन्छ कि केटीहरूलाई, यस्तो उनीहरूलाई भन्नु पायो भन्दैमा भन्छ। अनि मलाई उनीहरूलाई चाहिँ भन्नु तोकेर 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 म भन्नु मन छ, मै भनिहालौँ, त्यहाँदेखि म भनिहाल्छु है उहाँहरूलाई पहिला, त्यहाँदेखि
हो, एउटा आग्रह गर्नु, म आफै एउटा म्यान भएर पनि भन्छु। Sure.
ओके।
तपाईँ भन्नुहोस् न। म उहाँहरूलाई भन्छु, भन्नुहोस्, तपाईँहरूलाई खुसी हुन्छ भने, तपाईँको आफ्नो मनको तृष्णा खुसी हुन्छ भने भन्नुहोस्, तर अरूले चाहिँ तपाईँहरूलाई राम्रो चाहिँ भन्दैन, त्यो चाहिँ म भनिदिन्छु।
भडास। तर म चाहिँ एउटा म्यान भएर पनि भन्न चाहन्छु, यो चाहिँ राम्रो एटिकेट मानिँदैन यसलाई। एज अ म्यान एउटा जेन्टलम्यान हुन सिक्नुपर्छ हामी सबै मिलेर है। जस्तै दिदीले जुन किसिमको अभियान चलाउनु भएको छ, see, so important to respect a woman. म पनि त्यही नै भन्न चाहन्छु।
त्यही त, because we never, केटीहरूले, I hardly see any girls point a finger at a man's character.
Yeah, exactly.
हामी कहिले पनि अब तर मलाई अर्को कुरो के भन्छ, केटाहरूलाई चाहिँ तर एकदम उनीहरूको मुखको बारेमा, अनि केटाहरूलाई इन्सल्ट गर्यो भने चाहिँ के गर्छ भने उनीहरूलाई केटी जस्तो भन्छ।
एक्ज्याक्टली।
अब केटीहरू हुनु चाहिँ के इन्सल्टिङ हो भने, I love being a woman, so I don't know.
हजुर।
मजाको टिभीमा अलिक सिरियस कुरा भयो।
त्यही भने होइन, यो पनि मजाकै कुरा हो, किनकि यो इन्फर्मेसन पनि
हो, म पनि त्यही भन्न लाग्थेँ, एक्ज्याक्टली। मजाकै कुरा, यो धेरै मजाको कुरा हो, यो
It is.
गइरहेछ र उहाँहरूले रियलाइज पनि गर्नुहुन्छ आफूले के गरिरहेको
धेरै मजाको कुरा हो। एक्ज्याक्टली।
There's too much trolling and there's too much bullying and cyber bullying एकदमै धेरै भइसक्यो।
छु भनेर।
सबैजना, कतिजना केटीहरू डिप्रेसनमा पर्छ, होइन?
हो,
एक्ज्याक्टली।
अब म जस्तो चाहिँ डिप्रेसनमा पर्दैन, जे भन्यो भने पनि म त हिँडिरहने हो।
दिदीहरूको सामुन्ने भएर म आफै पनि भन्छु, तपाईँहरूको स्ट्याटस पनि देखिन्छ त्यसबाट होइन, तपाईँहरूले के लेख्नुहुन्छ, के बोल्नुहुन्छ, त्यसले तपाईँको
या तपाईँको क्यारेक्टर देख्छ,
क्यारेक्टर
क्यारेक्टर, स्ट्याटस, ब्याकग्राउन्ड देख्छ होइन।
हामीलाई त केही पनि भन्दैन।
त्यो भएर प्लिज यस्तो कुराहरू चाहिँ नलेखिदिनु होला भनेर आग्रह गर्छौँ हामी।
होइन, लेख्नुहोस्, please go ahead, but we will judge you in the mean time, होइन त?
okay. अनि यो युट्युबकै कुरा आउँदा the voice of Nepal र अनि नेपाल आइडललाई अलिकति कम्पेयर गरिएको टाइपको चाहिँ मैले फिल गरेँ।
गुड वान।
तपाईँले के बोल्नुहुन्छ यसको बारेमा चाहिँ?
Well, reality TV भन्ने कुरो सबैले कम्पेरिजन गरिहाल्छ, यसमा के छ, टिआरपी के छ, यसो। Now it is up to the people from TV itself to make sure that this also become successful, because त्यो पनि इक्वली सक्सेसफुल भयो, होइन, last year. So I mean, के नेपाल आइडल पनि अब भोइस पनि फरक त छ, because हामीले चाहिँ के गर्छ भने हामीले उनीहरूलाई जज गर्दैन, हामीले कोच गरिरहेको हुन्छ, होइन? So of course there are times when we have to choose between two people that we love, who we are coaching.
Of
त्यो त छँदैछ, which is one of the worst things in voice for me. तर अरूभन्दा चाहिँ भोइसमा चाहिँ कस्तो भने there is feeling of anticipation, उनीहरूले कसरी चाहिँ के भन्छ coach गर्दो रहेछ, यहाँदेखि यहाँसम्म कसरी पुऱ्याउँदो रहेछ यिनीहरूलाई।
Right. Yes, exactly. Good. हो।
हामीले चाहिँ कोचै गराउँछ नि त। सो हामीले चाहिँ अब त्यहाँ जज मात्रै होइन, हामीले कोच पनि गराउँछ।
एउटा टिम नै बनाइसकेपछि एउटा माया हुन्छ क्या, एउटा इन्टिमेसी हुन्छ कन्टेस्टेन्टसँग, त्यो कुरा फरक छ। र कम्पेरिजनको कुरा गर्दाखेरिको कुरा चाहिँ मलाई के अहिले के भन्न मन लाग्यो भन्दा, जस्तो जे कम्पेरिजन भए पनि something nice is happening in our country.
अब दिदीले कुरा गर्दै जाँदा म पनि बहकेछु युट्युबको कुरा गर्दै जाँदा। दाइले गीत गाउनुहुन्छ होला दिदीले नगाए पनि होइन, किनकि दिदीको लागि।
I mean, अब दिदीले भनेको कुरा म क्लेभर,
दिदीको लागि।
सहमति।
दिदीले भनेको कुरा एकदम राम्रो कुरा हो कि वास्तवमा है।
म पनि सहमत छु यो कुरामा।
तर मैले फलो गरेको छैन यो कुरालाई, होइन। You have to be, विचारको कुरा पनि हो, एथिक्सको कुरा पनि हो, रेस्पेक्ट दिदी।
आफ्नो आफ्नो हजुर।
But I wanna sing for you
Sure, go ahead.
Wow.
because मजाको टिभीमा मजाको गीत गाउनुपर्छ जस्तो फिल गरेँ
हुन्छ,
For me too.
मैले। Yeah, this is called आहा कति रमाइलो दिन भन्ने सङ छ मेरो।
Wow, okay.
I just आहा कति रमाइलो दिन, बसौँ न मायाका कुरा गर्दै एकैछिन, चौतारीमा बसेर ख्याल ठट्टा नगर, उडी हिँड्ने भमराको के नै भर। This called Aha.
Wow.
राम्रो छ।
Thank you, thank you दिदी।
यो कहिलेकाहीँ आफ्नो सङ हुन्छ नि, हामी जस्तो गाउन नजान्नेहरूले गाउँदा बिग्रियो भने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
Frankly, I
I don't mind. Okay, tell me.
Frankly.
just say, "Oh, please don't sing." नगाइदिनुहोस् please, मेरो कान दुख्छ अरे। No. But if they're happy, if it makes them happy, then I am nobody to tell them to stop.
Yeah, exactly. See, there's a saying.
त्यो म उनीहरूलाई रोक्नु सक्दिनँ।
There's a saying, Didi. I can't sing doesn't mean I will not sing.
Yeah, exactly.
Exactly. दुईजनाले एकअर्कालाई कतिको बुझ्नु भएको छ मलाई थाहा छैन, तर अब जे होस् अलिकति क्वेसन सोध्न चाहेँ एकअर्काको बारेमा, तिनवटा तिनवटा क्वेसन सोध्छु।
I don't know anything about you, Sanup, except that you're a wonderful person.
Same here.
राम्रो मान्छे।
But I know you since long.
त्यसो भए
Never met you before well.
सुरुमै अलिकति
तिनचोटि त भयो नि भेटेको।
Oh, wonderful.
एक स्टेप पछाडि सरिसक्नु भएको छ, त्यो भएर मैले दुईवटा दुईवटा क्वेसन चाहिँ
होइन नि, अगाडि।
Sure.
एकअर्कालाई सोध्नु त्यसो भए है, त्यो चाहिँ सजिलो होला है।
Thank you. Thank you, darling. Yeah.
Option मजाको क्वेसन दुईवटा पर्सनल भए पनि हुन्छ, no offence please.
I mean, how personal अरे नि।
No, it's okay. What do you want to ask?
Okay, उहाँले चाहिँ
Didi has to ask me. मलाई सोध्नु पर्यो, ए अनि मैले चाहिँ उत्तर दिनुपर्ने।
ए, मैले सोध्नु पर्ने? Okay.
Okay.
Okay, me, I have to ask him two questions.
Yeah.
Okay, Sanup, who is your favorite composer from all over the world? सबभन्दा राम्रो composer तपाईँलाई कुन चाहिँ लाग्छ? को लाग्छ?
मलाई दुईवटा composer I love, Ludwig Beethoven अनि A.R.
Van Beethoven.
Rahman as a composer.
That's great. Sounds good to me.
Second one.
Second question, it's always about music. What were you most influenced by musicमा जब तिमी हुर्क्यौ, तिमीलाई कसले चाहिँ इन्सपायर गर्यो म्युजिक गर्न?
First is my mother, always.
Yeah.
She was the one who always inspired me. And second one is when I, yeah.
आज Mother's Day मा? Happy Mother's Day.
Happy Mother's Day too.
Happy Mother's Day हजुरलाई पनि फेरि मेरो
Yeah.
हुन्छ, sure.
साइडबाट।
तिमीलाई पनि। Yeah, mother, of course. अनि त्यसपछि some music that I used to listen to, and then finally I got so much influenced by Bollywood music, old, new, always, always.
Yeah. Fantastic. Thank you. Thank you for your answers.
Now your turn.
My turn.
Yeah.
You're so spontaneous in thinking and questioning.
तपाईँको turn.
I have to think so much.
म त मिस नेपाललाई कस्तो जितिदिन्थेँ कि यस्तो क्वेसन सोधेर।
हो है।
Not maybe not beauty but brains, definitely. Go ahead.
You make sense that way. I have to think like,
तर कहिलेकाहीँ नसोचिकन गरेको कुराहरू पनि अलिकति रमाइलो हुन्छ, त्यो भएर केही नसोची अलिकति।
रमाइलो हुन्छ, रमाइलो हुन्छ। Okay, I think, yeah, दिदीको जर्नीमा, यो म्युजिकल जर्नीमा, what was that moment where you really, I know you have been in a band for a long time now, and I understand as a musician how many times musicians change in the band. Which particular group was your most favorite till date?
I don't know, I can't say that because त्यो भन्नु चाहिँ अब आफ्नो आफ्नै जर्नीमा आफ्नो आफ्नै ठाउँमा एकदमै राम्रो राम्रो मान्छेहरू भेटेँ मैले।
Okay. But then,
I'm not being diplomatic, it's a fact, किनभने अब केटाहरू यङ हुन्छ, उनीहरूको आमा बाउले एकदमै pressure दिन्छ अन the other hand कि तिमीहरू म्युजिक मात्रै गर्ने हो भनेर।
yeah,
This is a society problem of ours, किनभने केटाहरू जस्तो हामीले केटीहरूको लागि we fight for the rights, केटाहरूको लागि पनि I'm fighting for the rights so they can उनीहरूको ड्रिम्स पनि उनीहरूले
right.
They can fulfill भन्ने कुरो नि, होइन?
Of course.
सो मेरो लागि म्युजिसियन्सहरू, केटाहरू धेरै नैले छोड्छ, होइन? सो मेरो पनि एउटा ड्रिम हो that I can make some man, some boy, some person who is along with us in the journey fulfill their dreams to the fullest भन्ने कुरो चाहिँ छ, होइन?
So okay, that's a beautiful answer.
सो Therefore मेरो छैन, everybody who is been in with us in के भन्छ, मेरो ब्यान्डहरू जो जो थियो, होइन, there's one constant person there in the band called Rajiv.
राम्रो राम्रो। Oh, I see. Yeah, I know him.
He's always been there. So we basically have the same kind of soch, and he plays amazingly, and we write songs together and all that. So yeah, I think we're doing a pretty good job of having amazing. अहिले पनि एकदमै, अहिलेको Band मेम्बर्सहरू पनि एकदमै राम्रो छ।
Man, of course. Of course. Oh, yeah, I know. I know.
हजुर, thank you.
And one question is enough. Thank you.
Okay.
Any other question?
Thank I mean, is that enough? I don't have another question.
You don't have another question for me?
A ल,
I mean, I have to think. Did I make too many questions already? Or was
No.
No
No,
that one or two?
no,
I think लामो भयो होला, यिनीहरूलाई एडिट गर्नु
Yeah.
होइन होइन, छैन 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 छैन, ठिक छ।
एकदम गाह्रो पर्छ होला। एडिट गर्दा गर्दा।
एउटा मात्रै सोध्नुभयो है तपाईँले,
Yeah. It's just
हजुर।
अर्को एउटा चाहिँ अलिकति वियर्ड टाइपको, अलिकति रमाइलो टाइपको होइन, म्युजिक भन्दा बाहिरको कुरा सोध्न सक्नुहुन्छ नि त।
weird.
अभया दिदीको बारेमा केही थाहा छैन तपाईँलाई, त्यो थाहा पाउनुहोस् आज।
मलाई एउटा कुरा एकदम भन्नु मन लाग्यो। मलाई यस्तो one of the things that I get so bore.
Okay, you answer and then put the question.
यो होइन, यो होइन, यो मजाको कुरो भन्छु क्या।
Okay.
हामीलाई अब रबिन दाई भन्छ, होइन, मुक्ति दाई भन्छ, अभया दिदी भन्छ, होइन? आम्मामा, हामी त रक स्टार हुनु खोजिरहेछौँ। दिदी भन्ने बित्तिकै अरे अरे ग्वेन स्टेफनीलाई, अब Gwen Stefani is also
ल
Yeah.
in her 40s, and त्यसलाई ग्वेन दिदी भनिदियो भने कस्तो हुन्छ भनेर त्यहाँ, होइन?
Oh. मैले भर्खर मेरो साथीले चलाएको अभियान याद आयो क्या मलाई।
अब म अभयाजी, अभयाजी
I hate being called.
दाइ नभन्नु ल भन्ने मेरो भाइले चलाइरहेको अभियान हो क्या।
अब दिदी दिदी नभन्नु ल अरे।
दिदी, म पनि भन्दिनँ अबदेखि होइन।
I mean, you can address a person. Excuse me.
No, तर हाम्रो नेपालीहरू त्यस्तै हो। I like being called दिदी because it's respect, होइन? मभन्दा ठुलो मान्छे, सेतै कपाल फुलेको मान्छेले पनि दिदी भन्छ, and then I realize that is basically respect भनेर।
ओ ओ ओ
सो
म आफै पनि कन्फ्युज हुन्छु होइन, किनकि कहिलेकाहीँ यसरी जी भनेर बोलायो भने केटा मान्छेले चाहिँ चान्स माऱ्यो भनेर पनि भन्नु हुँदो रहेछ होइन।
होइन, सोचिहाल्न भएन।
अनि अब अनि दिदी भनेपछि रेस्पेक्ट हुन्छ अरे। एकजना ट्याक्सी चलाउने दाइले भन्नुभएको थियो मलाई, दिदी भन्नुभयो उहाँले, अनि मैले पनि त्यसरी नै भने, दिदी किन भन्नुभएको, म त सानै छु होइन, रेस्पेक्ट गरेको हो म्याम भनेर भन्नुभयो कि।
हो।
अनि त्यो आफ्नो आफ्नो थट त्यस्तो आउँदो रहेछ।
म्याम आइहाल्यो। त्यसपछि म्याम आयो।
No, but it's a good thing. हामी फेरि हाम्रो कल्चरमा यस्तो दिदी हो भने एउटा एकदम राम्रो रेस्पेक्ट भन्ने कुरो चाहिँ।
हो एकदम।
रिस्पेक्ट हो।
तर अगेन चाल पाइहाल्छ, अब मेरो नाम गरेर बोलायो भने चाहिँ यसको सोचाइ राम्रो छैन भनेर। होइन होइन, भनेको that's what Nepali people think it is के।
Yeah, we
Oh, exactly.
अनि अब केटाहरूले चाहिँ मलाई दाइ नभन् भनेर भन्छ because obviously they want to always have that chance with a girl.
think it is.
She is very weird के। सो जस्ट basically हामी जे छौँ, अब जुन चाहिँ दाइ भाइमा हुर्किएका छौँ, अब हुर्किनै पऱ्यो जस्तो। अब यस्तै ठिकै छ, ठिक छ।
Cool.
I am fine with दिदी, just don't go further than that अरे।
ठिक छ।
Is my question over?
Yeah, we're
I
question
done.
mean, I hope I got so many answers without question.
एकदम वेट गर्नु।
I'm
Yeah,
okay,
so happy.
exactly.
लास्टमा है, हामी अन्तिममा छौँ मजाको गफगाफमा। जे होस् आफूलाई तारिफ गरिदिँदा कसैले या आफ्नो बारेमा बोलिदिँदाखेरि एकदमै रमाइलो लाग्छ, त्यो हाम्रो नेचर पनि हो होइन, मान्छेहरूको नेचर पनि हो होइन।
Human nature हो, मान्छे एप्रिसिएसन खोजिरहेको हुन्छ क्या जहाँ पनि।
अनि तपाईँको नजरमा चाहिँ, तपाईँको आँखामा, किनकि उहाँको बारेमा थाहा छैन भनिसक्नु भएको छ, तर पनि नर्मल मान्छे भएर सोच्दा चाहिँ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ?
अभया दिदी is a very professional person. मैले उहाँ मान्छे, people have mistaken that professionalism with attitude जस्तो लाग्छ मलाई, but I don't see any. She has a beautiful attitude. मलाई चाहिँ त्यस्तो लाग्छ है।
Thank you. That's so sweet. Oh, you're such a sweetheart.
Wow, short and sweet answer.
I know, he's so sweet.
Same question.
Sanup is a wonderful human being, very compassionate. Compassionate भनेको सबैलाई माया गर्ने, कसैलाई नराम्रो नभन्ने, अनि त्यही कारणले गर्दा I think he's such a great singer because he's full of kindness and that all shows. He's a very kind person.
Thank you so much. Such an honor.
हजुरहरूलाई एकदमै धेरै धन्यवाद, मजाको धन्यवाद। र जसरी यति
Sako, thank you.
साँच्चै नै कि यो भन्नै पर्ने कुरो हो यो?
होइन होइन, मलाई चाहिँ अलिकति फर्स्ट टाइम
म हँसाउँछु है।
भाइको हात दुखिसक्यो, हात दुखिसक्यो हाँसो।
लास्टतिर हाँस्दै हुनुहुन्छ अनि क्यामेरा हल्लिन्छ क्या हाँसेर,
Next time when they see us, they will run away.
भाग्छ र।
Camera थर्र हल्लेर होइन।
आउँ interview.
Thank you so much.
First time interview मजाको टिभीमा फर्स्ट टाइम आउनु भएको छ, रमाइलो पनि गराउनु भयो, त्यसको लागि धन्यवाद। र जुन अडियन्सलाई पनि एउटा मेसेज पनि मिल्यो होला, जहिले फन फन भइरहेको बेलामा दिदीले तपाईँ दिदी फेरि दिदी आयो, दिदी नभन्नु ल
फन फनी घुमाइदियो हामीले,
No problem. No, no, no.
अरे।
Go ahead. Go ahead.
fun funny घुमाइदियो हामीले।
It's all right.
Okay, त्यो भएर thank you so much. मैले पनि कति कुरा लर्न गर्न पाएँ आज
Thank you, thank you मजाको TV.
Oh, that's wonderful.
short इन्टरभ्यूमा, केही कुरा सिकेँ, त्यसको लागि पनि thank you so much.
Thank you.
Thank you so much मजा।
अनि Happy Mother's Day तपाईँले।
Thank you. That go for me because he's a father.
Happy Mother's Day to all of you.
I'm a
okay,
Yeah, of course.
mother and I love being a mom.
Yeah, always.
हाम्रो अडियन्सहरूलाई पनि happy Mother's Day.
Happy Mother's Day.
Happy Mother's Day and listen to The Voice.
Listen to The Voice.
मजाको टिभी चाहिँ खोइ त।
And listen, and please,
And always watch Majjako TV. Because मजाको छ यो।
हस्, thank
really
Take care.
you.
मजाको। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।